अतिथिगण र उपस्थित महानुभावहरू र मेरो सारङ्गीका सम्पूर्ण गन्धर्व गुरु दाजुहरूमा स्वीकार्नुहोस्, म रोल्पाली झन्कार बुढामगर काशिराम को तर्फबाट सल्यान भएको रहेछ, म रोल्पाबाट हो र प्युठानबाट गेम थापा मगरको न्यानो न्यानो अभिवादन, नमस्ते। यहाँ बाहिर आएँ, मैले लिस्ट हेरेँ, लिस्टमा माथिदेखि तलसम्म गन्धर्वै गन्धर्व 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 लेखिएको रहेछ, त्यहाँ एक ठाउँमा मात्रै मगर रहेछ। अनि यसो सोचेँ मैले त्यहाँबाट के गरौँ होला, मगर मात्रै जाउँ कि के अब फर्केर भन्ने पनि सोचेँ मैले यसो। अनि मैले पछि सोचेँ होइन, सारङ्गी बजाइसकेपछि म पनि गन्धर्वै हो, त्यसैले नजाउँ भनेर म गएन र यहाँहरूको माझमा उपस्थित भइसकेको छु। खासमा चाहिँ आजभन्दा 25 वर्ष अगाडि भारतमा मैले हाम्रो कृष्णबहादुर गन्धर्व दाई यहाँ आउनुभएको छ, यो सारङ्गीमा प्रेरणा गर्ने र मलाई जन्म दिने मेरो दोस्रो बुवा चाहिँ उहीँ हुनुहुन्छ। मेरो आफ्नो बुवा त बितिसक्नुभयो, उहाँको कुन गीतबाट म प्रभावित भएको थिएँ एकैछिनपछि म यहाँहरूको माझमा पस्कनेछु। उहाँको त्यो बाटो पछ्याउने बेलामा मलाई भारतको गढवालमा थुप्रै मेरा वरपर इष्टमित्रहरूले थुक्क साले त मगर जात खसाल्ने भइस् अनि मागी खाने भइस्, यस्तो मागी खाने भाँडो उचालेर त के गर्न खोज्या, यसले त पानी पनि छुनै दिनुहुन्न भन्ने चाहिँ भनाइ मैले पनि भनाइ मागेँ। अनि मैले यो सारङ्गीलाई हेरेँ, चारैतिरबाट हेरेँ, मैले राम्रोसँग हेरेँ, यो सारङ्गीमा कहाँनिर छुवाछुतको नाम लेखिएको छ, यसो गरेर हेरेँ, राम्रोसँग हेरेँ, कहीँ पनि मैले छुवाछुत भन्ने देखेन। अनि यो खोक्रो यसको यो भ्वाङभित्र निहालेर हेरेँ, यो देश, यो खोक्रोभित्र मेरो सिङ्गो देश देखेँ मैले, मेरो सिङ्गो देश पाएँ मैले। यो तारहरूमा पटक पटक निहालेर हेरेँ, मेरो देशको संस्कृतिहरू यो तारमा गुन्जिरहेको पाएँ मैले। अनि मैले भने मेरो जात त्यो बजारे खस्छ भने पनि खसोस् भन्ने हेतुका साथ सारङ्गी रेट्न लाएँ। हजुर, रेट्दै रेट्दै काठमाडौँ आइपुगेँ। काठमाडौँसम्म आइपुग्दाखेरि मेरा थुप्रै गन्धर्व दाजुभाइहरू कोही गाडीमा सारङ्गी रेटिरहेको भेटेँ, कोही घरको आँगनमा सारङ्गी रेटिरहेको भेटेँ। मैले यति मात्र माग गर्न चाहन्छु, म पनि गन्धर्व भइसकेको छु। यहाँ हाम्रो अतिथिज्यूहरू पनि हुनुहुन्छ, प्रमुख अतिथि गइसक्नुभयो। हामी गन्धर्वहरूलाई हाम्रा प्रस्तुतिहरू, हाम्रा यी सिपहरूलाई विकास गर्ने हामीले पनि एउटा एकाडेमी चाहियो। हामी यो एकाडेमीको माग गर्न चाहन्छौँ। हाम्रो यी सिपहरूलाई प्रस्तुतन गर्ने एउटा एकाडेमी राज्यले, यो संस्थानले कहाँबाट हुन्छ, कसरी हुन्छ, हामीले पनि उपलब्ध गराइदिनु होला भन्ने यही आशा र अपेक्षा सहित म यहाँहरूको माझमा आफ्नो प्रस्तुति त्यति जान्दैन हजुर, मगरको छोरो है, अलिअलि मात्रै बाङ्गे टिङ्गे जति हुन्छ जे हुन्छ। सारङ्गी रेटेर गाउँदै हिँडेको, सारङ्गी रेटेर फेसबुकबाट I love you त भेटिन्छ सुन्दरमा, आज भेटिन्छ फेसबुक र ट्विटरमा। ओ बुढीभित्र पसिन भने हिन्दी सिरियलतिर, ओ बुढीभित्र पसिन भने हिन्दी सिरियलतिर, छोरी गर्छे मोबाइलबाट मस्की मस्की कुरा, ओ छोरोले नि फेसबुकबाट लभ गरेछ कस्तो, ओ छोरोले नि फेसबुकबाट लभ गरेछ कस्तो, झट्ट हेर्दा बुहारी त आमा छोरो जस्तो। अब जाँदै जाँदै म कृष्णबहादुर दाईको कुरा गरेको थिएँ मैले, जाँदै जाँदै यहाँहरूको माझमा अलिकति मलाई टाइम दिनु होला। एकैछिन उहाँ दाईलाई पनि सम्झेर म जान चाहन्छु। उहाँबाट प्रभावित भएर मैले यो सारङ्गी बोकेको हुँ। दाजु मैले के के भनी भाइले पनि तपाईँले भनिसक्नु ए एक टुक्का है उहाँको। ए रुदिहौली आमा तिमी हाम्रो सम्झनाले, रुदिहौली आमा तिमी हाम्रो सम्झनाले, हामी पनि मर्न आँटे मातृ महताले, 9 महिनासम्म आमा गर्भजाला लियो, 10 महिना पुगेपछि छोरा पैदा दियो। 10 महिना पुगेपछि छोरा पैदा दियो, 10 धारा दुध खुवाउने आमा महतारी, छोरो पाए सुख होला भन्थे दङ्गै परे, त्यसो भन्दै छोरो गयो बुहारीको पछि छोरी रहेछ ज्वाइँको घरमा ओली त मसमाथि पर्ख पर्ख बाबु तिमीले छोरा छोरी पाउला, पर्ख पर्ख बाबु तिमीले छोरा छोरी पाउला, त्यतिखेर बल्ल तिमीले चेतबासी खाउला। बाँचुन्जेललाई तेरो हस्, धन्यवाद। झन्कार बुढा मगर गन्धर्व पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
धन्यवाद,
हस्, नमस्ते।
धन्यवाद झन्कार बुढा र काशिराम पनि भन्नुहुँदो रहेछ।